Hello students, today we will be discussing about digital systems. Digital system भनेको चाहिँ यो पोखरा युनिभर्सिटीमा डिजिटल सिस्टम भनेर चिनिन्छ है, र टियु त्रिभुवन युनिभर्सिटीमा डिजिटल लजिक भनेर पनि चिनिन्छ। सब्जेक्ट सेम हो, कतै कतै डिजिटल सिस्टम डिजाइन पनि भनिन्छ है। बेसिकली के बुझ्नु पर्यो त भन्दाखेरि जति पनि हाम्रो कम्प्युटर्स, क्यालकुलेटर्स र न्युमेरिक भ्यालु देखिने डिभाइसेसहरू छ, तिनीहरू सबै डिजिटल डिभाइसेसहरू हो। तिनीहरूले अन्डरस्ट्यान्ड गर्ने भनेको 0 र 1 मात्रै हो। 0 र 1 बाहेकका केही पनि यो डिजिटल डिभाइसेसहरूले चाहिँ बुझ्दैन। अहिलेको कम्प्लेक्स प्रोसेसरदेखि लिएर है, अहिले जति पनि इन्टेल i5, i7, i9 प्रोसेसर्सहरू सुनिन्छ होइन, सिमिलरली हाम्रो मोबाइल डिभाइसेसमा युज हुने प्रोसेसर्सहरू भयो है, स्न्यापड्रागन 8 जेन 5 करेन्टली चलिरहेको है, त्यसै गरी एप्पल सिलिकनको A15 bionic होइन, M1 म्याकबुकमा युज हुने M1 series, M2 series, यो सबै प्रोसेसर्सहरू भनेको डिजिटल सिस्टमकै इम्प्लिमेन्टेसन हो है। सिम्पल काउन्टर जस्तो तपाईँहरूले ट्राफिक लाइटमा देख्नुहुन्छ होइन, त्यहाँनिर काउन्टर हुन्छ, काउन्ट डाउन देखिन्छ है। तपाईँको सुरुमा अब 30 सेकेन्ड्सलाई वेट गर्न भनेको छ भने 30 सेकेन्ड्सबाट घटेर 29 सेकेन्ड्स हुन्छ होइन। सिमिलरली त्यो काउन्ट डाउन चाहिँ घट्दै घट्दै जान्छ होइन। अब यो काउन्ट डाउन हामीले डिजिटल लजिक युज गरेर है, एउटा स्टेटबाट अर्को स्टेटमा कसरी जाने त, 29बाट 28मा कसरी जाने त, त्यसको लागि हामीले लजिक बिल्ड गर्नुपर्ने हुन्छ है। र त्यो सबै काम चाहिँ 0 र 1मा हुन्छ। त्यसलाई हामी डिजिटल सिस्टम अथवा डिजिटल लजिक भनेर भन्छौँ है। डिजिटल सिस्टम अराउन्ड यो ट्रान्जिस्टरको इन्भेन्सन पछि चाहिँ अलिकति बुम भएको देखिन्छ। जस्तो वर्ल्ड वार सेकेन्ड पछि 1949तिर एकदमै धेरै ट्रान्जिस्टर्समा, सिलिकन्समा चाहिँ इन्भेस्टमेन्ट भएको थियो र डिजिटल डिभाइसेसहरू चाहिँ ऱ्यापिडली ग्रो हुन थालेको थियो है। त्यही कारणले अहिले हामीले modern computers, internet, digital devices, digital watch है, इभन सिम्पल ओभनमा टाइमर देखिन्छ, त्यो पनि डिजिटल डिभाइस भयो, वासिङ मेसिनमा देखिन्छ, ट्राफिक लाइट्समा देखिन्छ। हामी we are all surrounded with digital devices. अब त्यसको लागि फाउन्डेसन के हो त, क ख ग एबिसी के हो त त्यसको लागि हो, त्यहाँबाट हामी स्टार्ट गर्छौँ। त्यसलाई हामी फन्डामेन्टल्स अफ डिजिटल सिस्टम्स भनेर भन्छौँ है। अब 0 र 1ले नै सबै कुरा गर्ने रहेछ क्या, होइन त। 0 र 1 भनेकै डिजिटल डिभाइसेसको चाहिँ फाउन्डेसन रहेछ है। यही कुरा चाहिँ हामीले आज बुझ्दैछौँ है। सिम्पल एउटा डिजिटल लजिकको इक्जाम्पल हेरौँ। जस्तो एउटा एन्ड गेट भनेर छ हामीसँग। एन्ड गेट भनेको के हो त भन्दाखेरि पहिला हामी एन्डको लजिक बुझौँ ल। यहाँनिर हामीसँग के छ त भन्दा एउटा ब्याट्री छ। ब्याट्रीले के गर्छ? पावर दिन्छ, भोल्टेज जेनेरेट गर्छ, इनर्जी स्टोर गर्छ होइन त। अब यो ब्याट्रीले चाहिँ बत्ती बाल्नु पऱ्यो अरे। जस्तो एउटा ब्याट्रीले बत्ती बाल्नु पऱ्यो भने हामी के गर्छौँ त, ब्याट्रीको दुईवटा टर्मिनल्स भयो होइन, यो टर्मिनलमा चाहिँ हामी एउटा लाइट बल्ब कनेक्ट गर्छौँ दुईवटा वायर युज गरेर। यो पोजिटिभ टर्मिनल भयो, यो नेगेटिभ टर्मिनल भयो। यसमा चाहिँ हामी एउटा बत्ती जोडेर बत्ती बाल्छौँ। यहाँनिर के देखिन्छ, यो सर्किट कम्प्लिट भएको देखिन्छ। सर्किट कम्प्लिट भयो भने यो दुइटै वायर्स चाहिँ फिजिकली कनेक्ट भयो भने मात्र यो बत्ती बल्छ। अब मैले केही गरी होइन यो बत्तीलाई चाहिँ ब्याट्रीसँग कनेक्ट हुन दिइनँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ मैले थोरै पनि कनेक्सन ब्रेक गरिदिएँ भने, यहाँ थोरै कनेक्सन ब्रेक गरिदिएँ भने यो चाहिँ बत्ती निप्छ, बत्ती बल्दैन। जस्तो माथिपट्टि पनि मैले कनेक्सन ब्रेक गरिदिएँ भने यो बत्ती चाहिँ बल्दैन है। अब यो कनेक्सन ब्रेक गर्ने र जोड्ने जुन कुरा छ यसलाई हामीले हेर्दाखेरि यसरी बनाए तापनि हामी स्विच राख्न सकिन्छ है। रियालिटीमा चाहिँ स्विच राखेको हुन्छ र स्विचलाई चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छौँ है। अब यो स्विचलाई चाहिँ हामीले यो अफ कन्डिसन भयो, यहाँनिर डिस्कनेक्ट भएको देखिन्छ होइन। यो जुन एरिया छ यहाँनिर हामीले स्विचलाई डिस्कनेक्ट गरेको देखिन्छ। स्विच अब चाहिँ यहाँ कनेक्ट भएको देखिन्छ है। अब यो कनेक्ट र डिस्कनेक्ट गर्ने दुईवटा स्टेट हुन्छ स्विचको।
है। र यो डिस्कनेक्ट भएको स्टेटलाई चाहिँ हामी स्विच इक्वल्स टु अफ अथवा स्विच इक्वल्स टु 0 अथवा स्विच is equals to low भनेर भन्छौँ। र यो टाइममा चाहिँ कुनै पनि बत्ती बल्दैन है। अब यसैलाई स्विच अन गरेर हेरौँ है। यसैलाई स्विच अन गरेर हेर्नको लागि हामीले प्रिभियस स्टेटमा जाउँ है। यसलाई डिलिट गरिदिउँ, यो पार्टलाई पनि डिलिट गरिदिउँ। अब स्विच चाहिँ हामी कनेक्ट गरिदिउँ। यति भएपछि बत्ती राम्रोसँग बल्छ है। यति बेला स्विचको भ्यालु चाहिँ के छ त भनेर बुझ्नु पर्यो भन्दाखेरि स्विच चाहिँ अन छ। अन भनेको डिजिटल लजिकमा 1, डिजिटल डिभाइस सबैले चाहिँ 0 र 1 मा मात्रै काम गर्छ। यसलाई हामी अन स्टेट पनि भन्छौँ अथवा हाई स्टेट पनि भन्छौँ। यो भनेको चाहिँ स्विच अन हुनु है। यसरी चाहिँ हामी स्विच बुझ्छौँ है। अब हेरौँ है त एन्ड गेटले कसरी काम गर्छ भन्ने कुरा हेरौँ। यहाँनिर देख्न सक्छौँ यो अर्को सर्किटमा यो स्विच चाहिँ यहाँनिर अफ छ, यहाँ पनि अफ छ। स्विच 1 र स्विच 2 दुवै अफ छ। मैले SW1 भनेको स्विच 1 लाई चाहिँ हाई गरेँ, भन्नुको मतलब यो कनेक्सनलाई जोडिदिएँ। यो कनेक्सन जोडेँ भने के हुन्छ त? यो बत्ती बल्दैन। किन बल्दैन? बल्नु पर्ने त हो, तर पनि बल्दैन। किन बल्दैन भन्दाखेरि यहाँ सर्किट कम्प्लिट भएको छैन नि त। यहाँ ब्याट्रीबाट लाइटसम्म एक ठाउँ कनेक्सन भयो तर अर्को ठाउँ कनेक्सन भएन नि। जस्तो यो चाहिँ गाउँ हो, यो चाहिँ सहर हो, बिचमा दुईटा खोला छ अरे है। यो एउटा खोला, यो अर्को खोला, यो खोलामा पुल छ अरे है। अब पुल चाहिँ यदि भत्केको छ भने यहाँदेखि यहाँसम्म जान सकिएन नि त। गाउँबाट सहरसम्म जाने पुल चाहिँ यहाँ पनि भत्केको छ, यहाँ पनि भत्केको छ, दुई ठाउँ भत्केको छ भने त बाटो बिग्रेको छ, पुग्न सकिएन होइन। के गर्नु पर्यो त? यहाँ पनि पुल बन्नु पर्यो, यहाँ पनि पुल बन्नु पर्यो। स्विच चाहिँ अन हुनु पर्यो है, अनि मात्रै हाम्रो बत्ती चाहिँ बल्छ है, अनि बत्ती बल्छ। स्विच 1 पनि 1 हुनु पर्यो, स्विच 2 पनि 1 हुनु पर्यो, अनि मात्रै बत्ती बल्छ है। तर यो दुईटा मध्ये कुनै पनि एउटा स्विच मानिलिउँ, स्विच 1 चाहिँ अफ छ अरे, स्विच 1 को भ्यालु 0 छ अरे, स्विच 2 अन छ अरे, यति बेला पनि बत्ती बल्दैन है। अब एउटा कुरा बुझौँ है त, यो स्विच 1 र स्विच 2 को कन्डिसन के के हुन सक्छ त? स्विच 1, स्विच 2 र हामी यहाँनिर आउटपुट जुन हाम्रो बल्ब छ, बल्ब पनि लेखौँ है त, एउटा टेबल बनाऊँ है। स्विच 1 अफ हुन सक्छ, जस्तो अहिले करेन्टली देखिएको स्विच 1 अफ हुन सक्छ, स्विच 2 पनि अफ हुन सक्छ। यो भनेको 0 0 दुइटै अफ छ भने लाइट बल्ब बल्छ कि बल्दैन त? बल्दैन नि त। नबल्ने स्टेटलाई हामी 0 भनेर भन्छौँ है। त्यसै गरी स्विच 1 अफ हुन सक्छ, स्विच 2 अन हुन सक्छ। स्विच 1 अफ, स्विच 2 अन भए तापनि यो स्विच 2 लाई अन गरे पनि स्विच 1 त अफ छ, स्विच 1 अफ हुन बित्तिकै बत्ती बल्दैन है। सिमिलरली अर्को स्टेट के हुन सक्छ त भन्दा यो सर्किटमा स्विच 1 चाहिँ अन, स्विच 1 लाई हामीले यहाँ ब्रिज क्लोज गरेर अन गर्यो, स्विच 2 चाहिँ अफ हुन सक्छ। यो बेलामा बत्ती बल्छ त? बल्दैन नि, किन भन्दाखेरि यहाँ हाम्रो स्विच 2 त अझै पनि ब्रोकन छ होइन त। यो ब्रोकन कन्डिसनलाई हामी ओपन सर्किट पनि भन्छौँ र यो जुन बनेको छ, यो बनेको पुल जस्तो होइन, यो स्विचलाई चाहिँ हामी क्लोज्ड भन्छौँ। यो अन हुनुलाई क्लोज्ड भनिन्छ र अफ हुनुलाई ओपन पनि भनिन्छ है। अब एउटा अन अर्को अफ हुँदाखेरि पनि बत्ती बल्दैन होइन त, त्यही भएर 0 लेख्यौँ हामीले। त्यसै गरी दुवै स्विच चाहिँ अन हुन सक्छन्, दुवै स्विच अन हुन सक्छ, दुवै स्विच अन भयो भने मात्रै बत्ती बल्छ होइन त।
यहाँनिर हाम्रो स्विच 1 र स्विच 2 भनेको इनपुट्स भयो र बल्ब भनेको चाहिँ आउटपुट भयो। किन भन्दा स्विच 1 र स्विच 2 को भ्यालु त युजरले दिने हो, स्विच मान्छेले बत्ती बाल्ने हो नि त होइन हो। अब स्विच 1 र स्विच 2लाई म्यानिपुलेट गरेर बल्बलाई चाहिँ अन राख्ने अफ राख्ने भन्ने कुरा डिसाइड गर्न सकिन्छ होइन। यो एउटा सिम्पल डिजिटल लजिकको इक्जाम्पल हो है। हामीले के गरिरहेछौँ त भन्दाखेरि 0 0 इनपुट दिँदाखेरि 0 आउटपुट आइरहेछ है। त्यसै गरी 0 1 इनपुट दिँदाखेरि 0 आउटपुट आइरहेछ, 1 0मा 0 आइरहेछ, 1 1मा 1 आइरहेछ। र यो होल टेबललाई हामी भन्छौँ ट्रुथ टेबल भनेर भन्छौँ। र यो ट्रुथ टेबल चाहिँ एन्ड गेटको लागि हो है। एन्ड गेट किन त भन्दाखेरि दुवै सर्किटलाई, दुवै स्विचलाई चाहिँ हामीले क्लोज गरेको छौँ। स्विच 1 एन्ड स्विच 2 क्लोज गर्यो भने मात्रै बत्ती बल्छ। स्विच 1 स्विच 2 दुवै अन भयो भने मात्रै बत्ती बल्छ। त्यही भएर यसलाई चाहिँ हामी एन्ड गेट भनेर भन्छौँ, बुझ्यो? त्यसै गरी अर्को अर गेट पनि हुन्छ होइन। त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला। अहिले अगाडि बढौँ है त। सिम्पल, अब यो एन्ड गेटको लजिक चाहिँ एभ्रिडे लाइफमा इम्प्लिमेन्ट गर्दाखेरि एउटा इक्जाम्पल लिन सकिन्छ। जस्तो क्लासमा छौ तिमीहरू र क्लासबाट बाहिर जानु छ अरे। क्लासबाट बाहिर जानलाई चाहिँ असाइनमेन्ट पनि गरेको हुनु पर्यो र अटेन्डेन्स ग्रेटर देन 75 हुनु पर्यो। यो दुईटा कन्डिसन मिट छ भने क्लासबाट बाहिर जान सकिन्छ, होइन भने बसेर पढ्नु पर्यो है। यस्तो खालको कन्डिसन हुनसक्छ। र एन्ड गेटको लजिक हामीले एक्सेलमा पनि लगाउँछौँ होइन, अनि त्यसै गरी हामी प्रोग्रामिङ गर्दा पनि युज गर्छौँ। त्यही भएर एन्ड गेट कसरी काम गर्छ भन्ने कुरा बुझ्न जरुरी छ। मेन कुरा के रहेछ त भन्दाखेरि दुवै इनपुट्सहरू चाहिँ हाई भयो भने अथवा 1 भयो भने मात्र आउटपुट 1 हुन्छ। यसको लजिक चाहिँ यो हो है। अब डिजिटल लजिकमा के के पढ्न सकिन्छ त भन्दाखेरि लजिक गेट्सको बारेमा पढ्छौँ होइन। लजिक गेटमा हामी फन्डामेन्टल गेट्सहरू त्यसमा छन् हामीसँग एन्ड गेट छ है, अलिकति ठुलो बनाऊँ नत्र यो युज गरिने हुन्छ। हामीसँग छ एन्ड गेट छ, अर गेट छ है, नर गेट छ। यिनीहरू चाहिँ फन्डामेन्टल गेट्सहरू हो। अब यो गेटहरू कम्बाइन गरेर हामीले न्यान्ड गेट बनाउन सकिन्छ, नर गेट बनाउन सकिन्छ, एक्सअर गेट बनाउन सकिन्छ है। यिनीहरूको भेरियस प्रोपर्टिजहरू छ। हामीले रिसेन्टली हेरेको चाहिँ एन्ड गेट हो है। डिजिटल लजिकमा के हुन्छ त भन्दाखेरि जुन 1949मा ट्रान्जिस्टर आयो है, ट्रान्जिस्टर ट्रान्जिस्टर मिलेर चाहिँ हामीले लजिक गेट बनाउन सकिन्छ है। र मल्टिपल लजिक गेट जोडेर क्यालकुलेटर्स बनाउन सकिन्छ। क्यालकुलेटरको पनि एडर छुट्टै बनाइन्छ, जस्तो क्यालकुलेटर एडिसन गर्छ नि होइन, त्यसलाई हामी एडर भन्छौँ। एडरमा पनि अब तिम्रो बाइनरी एडर हुन्छ होइन, हाफ एडर हुन्छ, फुल एडर हुन्छ, त्यो कुराहरू हामी डिस्कस गर्छौँ होइन। त्यसै गरी काउन्टर बनाउन सकिन्छ, हामीले ट्राफिक लाइटको कुरा गऱ्यौँ, इन्कोडर हुन्छ, डिकोडर हुन्छ। यस्ता लजिक गेट्सहरूले चाहिँ डिफ्रेन्ट सर्किट्सहरू बनाउन सकिन्छ। कम्बिनेसनल सर्किट भनेको के हो, सिक्वेन्सियल सर्किट भनेको के हो, यो कुराहरू चाहिँ हामी पढ्न सक्छौँ है। त्यसै गरी एप्लिकेसन्स त मैले स्टार्टिङमा पनि भने होइन, सिपियु डिजाइन यो भनेको मेन सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट होइन त। सिपियुले के गर्छ त, म्याथमेटिकल क्यालकुलेसन्सहरू गर्छ। त्यो क्यालकुलेसन्सले नै सबै प्रब्लम्सहरूलाई चाहिँ म्याथमेटिकली हामीले रिप्रेजेन्ट गर्न सकिन्छ र त्यो म्याथमेटिकल प्रब्लमलाई सल्भ गर्ने काम चाहिँ सिपियुले गर्छ है। रोबोटिक्समा पनि एकदमै ठुलो एप्लिकेसन्स हुन्छ है, अगाडि बढ्ने लजिक होइन, रोबोटको खुट्टा उचाल्ने लजिक होइन, रोबोटलाई मुभ गराउने लजिक। त्यसै गरी एम्बेडेड सिस्टम्स भनेको चाहिँ हामीले डे टु डे लाइफमा इलेक्ट्रिकल एप्लियन्सेसहरू देखिन्छ है, जस्तो स्मार्ट टिभी भयो होइन, तिम्रो रेफ्रिजरेटर भयो, त्यसै गरी ओभन भयो, स्मार्ट वाच भयो, डिजिटल वाच भयो, यिनीहरू सबै चाहिँ एम्बेडेड सिस्टम्सको इक्जाम्पल हो। एम्बेडेड सिस्टम भनेको तिमी कम्प्युटरमा त गेम खेल्छौ होला, इन्टरटेनमेन्टको लागि युज गर्छौ, पढ्नलाई युज गर्छौ, वेब ब्राउज गर्न युज गर्छौ होइन। त्यहाँनिर कम्प्लेक्स प्रोग्रामहरू हामीले कम्प्युटरमा बनाउन पनि मिल्छ, कम्प्लेक्स सफ्टवेयर्सहरू यो रन गर्न पनि मिल्छ। तर यस्ता खालका सिस्टम्सहरू पनि छन् जस्तो तिम्रो नर्मल डिजिटल वाचलाई प्रोग्राम गर्न मिल्दैन, तर त्यसले डिजिटल आउटपुट त दिइरहेछ नि त, टाइम दिइरहेको छ होइन। त्यस्तोलाई हामी एम्बेडेड सिस्टम्स भन्छौँ। त्यो चाहिँ म्यानुफ्याक्चररले एकचोटि प्रोग्राम गर्छ, त्यही प्रोग्राम चाहिँ सधैँ जिन्दगीभर रन भइरहेको छ, त्यसलाई धेरै प्रोसेसिङ पावर पनि चाहिँदैन है। माइक्रो प्रोसेसर चाहिँ हाम्रो कम्प्लेक्स कम्प्युटर्सहरूमा युज हुन्छ भने माइक्रो कन्ट्रोलर भन्ने चिज चाहिँ प्रोसेसिङ युनिट चाहिँ एम्बेडेड सिस्टम्समा युज हुन्छ। सिमिलरली हार्डवेयर सिक्युरिटीहरूमा पनि डिजिटल लजिकको एकदमै ठुलो एप्लिकेसन्सहरू देख्न सकिन्छ है। ल, आजको क्लासमा चाहिँ यति नै गरौँ। नेक्स्ट क्लासमा हामी डिफ्रेन्ट नम्बर सिस्टम्सहरूको बारेमा, गेट्सको बारेमा, कम्बिनेसनल सर्किटको बारेमा है, सिक्वेन्सियल सर्किटको बारेमा डिस्कस गर्नेछौँ। Thank you for watching. Please like, share and subscribe.